हेलो गाइस, नमस्ते। आज म फेरि एउटा लिथियम ब्याट्रीको भिडियो लिएर आइसकेको छु तपाईहरुको लागि। यहाँ हेर्नुस्, चार ब्याट्री सिटी रिक्सा चाहिँ यसमा चाहिँ अब लिथियम ब्याट्री हाल्ने हो। लिड एसिड ब्याट्री निकालेर चाहिँ यसमा लिथियम ब्याट्री हाल्ने हो 48 भोल्टको। यहाँ हेर्नुस्, यो जीवन कम्पनीको इन्डियन ब्याट्री चाहिँ आइसकेको छ हाम्रो कम्पनीमा। अब यो चाहिँ यसमा हालिदिने हो। अब यो हालेपछि चेचिस खाने अनि कम खर्च, यसको बिजुलीको बिल पनि कम खर्च हुन्छ। अनि यहाँ तारहरू पनि एकदम राम्रो राम्रो क्वालिटीको दिएछ। तपाईहरुलाई चाहियो भने 9811492652 मा सम्पर्क गरेर आउन सक्नुहुन्छ। यसमा चाहिँ ब्याट्रीको क्वालिटी पहिला, यसमा चाहिँ ब्याट्री एकदम राम्रो क्वालिटीको, यसमा के के दिएछ पहिला हेरौँ। यहाँ हेर्नुहोस्, एक भोल्टेज चाहिँ 51.2 भोल्टेज चाहिँ वाट के कति किलो वाटको हो भने 512, 5.12 किलो वाटको हो। चार्जिङ टाइम चाहिँ यसमा लाग्छ 4 देखि 5 घन्टा मात्रै टाइम लाग्छ। अनि ब्याट्री कति केजीको छ भने यो 51 केजीको छ ब्याट्री चाहिँ। यसमा चाहिँ जिपिएस सिस्टम छ, चाहिँ मोबाइलबाट कनेक्ट गरेर हेर्न मिल्छ। यसमा के खराबी भएछ सबै कुरा यस मोबाइलमै थाहा हुन्छ। अनि कति किलोमिटर चल्छ, कति एम्पियरले चार्ज गरिरहेछ, अनि चाहिँ मोबाइलबाटै थाहा हुन्छ। अनि यसमा हेर्नुहोस्, 1 इयर ग्यारेन्टी चाहिँ चार्जरमा मिलिरहेछ। मेड इन इन्डियाको चार्जर पनि हो यो, एकदम राम्रो क्वालिटीको जीवन कम्पनीको नै हो। यसमा चाहिँ कति एम्पियरले चार्ज गर्छ यहाँ हेराइदिन्छु। 56.2 भोल्टको, 56.7 भोल्टको चार्जर हो, 20 एम्पियरको चार्जर चाहिँ एकदम राम्रो क्वालिटीको। यहाँ हेर्नुहोस्, यसमा चाहिँ तारहरू मोटो मोटो दिएछ। यहाँ पर्सेन्टेजमा चार्ज गर्छ। यहाँ 25, 50, 75, 100% सम्म फुल चार्ज हुन्छ। अनि फुल भएपछि पुरै बत्ती जलिरहेछ हरियोमा। अनि यहाँ हेर्नुहोस्, यो तारहरू, यसको तार चाहिँ एकदम राम्रो क्वालिटीको मोटो मोटो तार, अनि ज्याक पनि दिएछ। यहाँ हेर्नुहोस्, यो लाइटमा लगाउने चाहिँ यसमा यो पनि एकदम राम्रो क्वालिटीको छ। यसमा चाहिँ कम खर्च र थोरै बिजुलीको बिल आउँछ अनि मेन्टेनेन्स खर्च कम छ। अनि यसको चाहिँ 3 सालको फुल ग्यारेन्टी छ। अनि यहाँ हेर्नुहोस्, यसमा पलखहरू 3, यो एउटा चार्जर सोकेटको लागि हो। यो चाहिँ एउटा रिक्सामा लाग्ने त्यो मिटरको पोइन्ट हो। अनि यो डिजिटल चाहिँ सानो मिटर एउटा दिएको हुन्छ, त्यसमा लाग्छ। त्यो डिजिटल मिटरमा एकुरेट देखाउँछ। अहिले म सबै कुरा देखाउँछु तपाईहरुलाई, कसरी फिट गर्ने अनि कसरी लगाउने सबै कुरा म देखाउँछु यस भिडियोमा। ल यहाँ हेर्नुहोस्, अब फिट गर्न गइरहेछु। यहाँ हेर्नुहोस् कति गह्रौँ छ, दुईटा मान्छेले उठाउन परिरहेछ। यहाँ रिक्सामा, सानो सिटी रिक्सामा यहाँ हालिरहेछौँ। यहाँ माथि चाहिँ राखिदिने हो। अब यहाँ चार्जरलाई हेर्नुहोस्, यहाँ चाहिँ ब्याट्री जीवन कम्पनीको, यो चाहिँ इन्डियन कम्पनी हो। यहाँ हेर्नुहोस्, अब राखिदिनु यसमा भित्र। यहाँ पट्के यहाँ हेर्नुहोस् हालेको। अब हालेर भयो। यहाँ अब चाहिँ यसको तारहरू जोइन्ट गर्न छ। सबै कुरा देखाउँछु म यस भिडियोमा तपाईहरुलाई कसरी तारहरू जोइन्ट गर्ने। यहाँ हेर्नुहोस्, स्मार्ट मिटर चाहिँ त्यो लिथियम ब्याट्रीको लागि मात्रै यो सानो मिटर हुन्छ, चाहिँ एकदम राम्रो क्वालिटीको। यहाँ हेर्नुहोस्, यसमा के के कुरा दिएछ सबै। यहाँ हेर्नुहोस्, स्मार्ट ब्याट्रीको लागि मात्रै छ। यसमा चाहिँ एउटा अन अफ बटन दिएको छ। अनि यो चाहिँ लिथियम ब्याट्रीको लागि मात्रै हो। यसमा चाहिँ कति एम्पियरले चार्ज गरिरहेछ अनि कति भोल्ट चार्ज छ, कति पर्सेन्ट चार्ज छ, सबै कुरा यसमा देखाउँछ। अहिले म सबै चालु गरेर हेराइदिन्छु अनि मिटरमा चार्ज गरेको त्यो पनि देखाइदिन्छु। ल बत्ती।
यहाँ हेर्नुहोस्, ब्याट्री चाहिँ फिटिङ भइसक्यो। यहाँ हेर्नुहोस्, सबै रडहरू लागिसक्यो, नट बोल्ट टाइट भइसक्यो। अब यहाँ अब कनेक्सन गर्ने मात्रै छ यसमा। अब कनेक्सन गरेपछि चालु भइहाल्छ। अनि डिजिटल मिटर पनि लगाइदिएँ, यहाँ हेराइदिन्छु म। यहाँ हेर्नुहोस्, माथि चाहिँ डिजिटल मिटर, यहाँ बाजा म्युजिक भएको ठाउँमा डिजिटल मिटर चाहिँ फिक्स गरेँ मैले। यहाँ हेर्नु, तार कसरी आएछ तलबाट माथि यहाँ ल्याएर फिक्स गरेको मैले। अब चाहिँ यसमा लाइट जोडेर देखाउँछु के के देखाइरहेछ सबै कुरा। अनि यहाँ मिटर पनि भइसकेको छ। अब म सबै कुरा यस भिडियोमा देखाउँछु अहिले म। यहाँ हेर्नुहोस्, ब्याट्री चाहिँ फिट भइसकेको छ। अब यसमा कनेक्सन म गर्छु, यहाँ हेराइदिन्छु म कनेक्सन कसरी गर्ने। ब्याट्री चाहिँ लागिसक्यो। अब यहाँ हेर्नुहोस्, चार्जर सकेटहरू यहाँ छ। यहाँ हेर्नुहोस्, एउटा यो पोइन्टमा त्यो चाहिँ मिटरको अगाडि मिटरमा जान्छ यसको पोइन्ट। यसलाई के गर्ने हो, प्लगमा ठ्याक्कै बसालिदिने हो यस्तो। यहाँ हेर्नुहोस्, जेक मात्रै लगाउन छ, अरू केही गर्न छैन। त्यो सबै बनाउन पर्छ आफै, कसरी कसरी बनाउने सबै बनाएर बल्ल फिट गर्ने हो। फेरि एउटा चार्जरको लागि यहाँ छ। यहाँ हेर्नुहोस्, यो चार्जरको लागि यो चार्जरको पोइन्ट हो। अब यसलाई पनि फिट गरिदिने। यहाँ हेर्नुहोस्, यो चार्जको लागि यो पनि जोडले दबाएपछि बल्ल घुस्छ, यो घुसेपछि भयो। अब यहाँ चाहिँ डिजिटल मिटरको लागि सानो जुन यसमा कम्पनीले सेटमा दिन्छ लिथियम ब्याट्रीको साथमा, अनि त्यसको कनेक्सन हेर्नुहोस् यहाँ छ। अब यो पनि कनेक्सन गरिदिइरहेको छु मैले। अहिले सबै कुरा देखाउँछु मिटरमा। अब लाइट गयो होला, अब त्यहाँ म जलाएर हेराइदिन्छु। यहाँ अब अगाडि हेरौँ पहिला, यहाँ डिजिटल मिटरको अब गर्छु, अब गर्छु, अब गर्छु, अब गर्छु। यहाँ हेर्नुहोस्, अब डिजिटल मिटरमा मैले बटन दबाएपछि लाइट आयो। यहाँ हेर्नुहोस्, पहिला ब्याट्रीको लोगो देखाएछ, अनि कति भोल्ट छ भने 54.2 भोल्ट छ। अनि यो क्यापेसिटी भनेको एम्पियर, कति एम्पियरले चार्ज गरिरहेछ भने यसमा टाइम भनेको टाइम पनि देखाइरहेछ, कति सेल्सियस कति हिट भइरहेछ त्यो सेल्सियस टेम्परेचर, ब्याट्रीको टेम्परेचर कति छ त्यो देखाउँछ। अनि यहाँ हेर्नुहोस्, 100% चाहिँ फुल चार्ज भएछ। यो डिजिटल मिटर चाहिँ एकदम राम्रो क्वालिटीको लिथियम ब्याट्रीको मात्रै लिथियम ब्याट्रीको लागि मात्रै हो। अनि ब्याट्रीको एकदम राम्रो कनेक्सन देखाउँछ, एकुरेट देखाउँछ यसमा। यहाँ बाबा हेराइदिन्छु अगाडि। यहाँ हेर्नुहोस्, अब चाबी लगाएपछि लाइट आयो। यहाँ डिजिटल मिटरमा एकदम सबै यहाँ हेर्नुहोस् स्पिडको हो यो चाहिँ किलोमिटरको, अनि ब्याट्रीको लोगो देखाएछ। तर यो लिथियम ब्याट्रीमा चाहिँ यसको मान्यता हुन्न, यो चाहिँ घट्दै घट्दैन, किनकि जति पनि चलाए पनि यो पोइन्टहरू एउटा पोइन्ट पनि घट्दैन। यो जति खुटी देखाएछ त्यति खुटी फुल नै देखाउँछ। यो मिटरले चलाउन मिल्दैन, किनकि यो चाहिँ कम्पनी पहिला लिड एसिड ब्याट्रीको लागि मात्रै हो। डिजिटल हो लिथियम ब्याट्रीको लागि यो चाहिँ सानो मिटर हो, यसबाट हेरेर चलाउन मिल्छ। यसमा हेर्न पर्छ कति पर्सेन्ट हाम्रो चार्ज छ, त्यो लास्ट 30% सम्म चलाउन मिल्छ चाहिँ लिथियम ब्याट्रीलाई। 30% चार्ज कम भयो भने त्योभन्दा कम नगर्नु होला, नत्र डिस्चार्ज भएर एकैचोटि स्विच अफ भइहाल्छ। अनि स्विच अफ भएपछि के गर्नुपर्छ भने तानेर लाउन पर्छ। ल बन्द गर। चाहिँ 100 एम्पियरको हो चाहिँ चल्ने, एकचोटि चार्ज गरेपछि 120 किलोमिटर कम्पनीले चाहिँ गारन्टी दिइरहेछ। तर चल्न चाहिँ 140-50 किलोमिटर चल्छ आरामले लोडमा। अनि यसको क्यापेसिटी धेरै छ, किनकि यो चाहिँ इन्डियन कम्पनीको हो, एकदम राम्रो क्वालिटीको। यहाँ हेर्नुहोस्, चार्जर सकेटमा कसरी चार्जमा लगाउने। यहाँ हेर्नुहोस्, चार्जर सकेटमा माइनस प्लस ठ्याक्कै जोडले जाँगरले दबाउने, त्यसपछि घुसिहाल्छ। अनि घुसेपछि यहाँ हेर्नुहोस्, यहाँ लाइट आयो होला, यहाँ मिटरमा यसमा लाइट आएछ तर देखिएको छैन। अब यो के गर्ने, बिजुलीको बोर्डमा लगाइदिने।
यो मोटो तार अनि बल्ल आउँछ। यहाँ हेर्नुहोस्, चार्ज भइरहेछ। यहाँ चाहिँ यो एउटा लाल बत्ती जल्छ अनि यो चाहिँ पर्सेन्टेजमा देखाइरहेछ, कति पर्सेन्ट चार्ज भएको छ, कति भएछ छैन, सबै कुरा देखाउँछ। यहाँ हेर्नुहोस् चाहिँ यसमा चाहिँ फुल चार्ज भइसकेको छ। अनि यसमा चाहिँ एउटा चिसो गर्नलाई पङ्खा पनि दिएछ। यता हेर्नुहोस्, यहाँ फ्यान चलिरहेछ। फ्यान चलेन भने, त्यो चिसो गरेन भने चाहिँ चार्जर जल्न सक्छ, त्यसैले यो पनि हेर्न पर्छ घरिघरि। ल बन्द गर। यहाँ हेर्नुहोस्, अब लिथियम ब्याट्री हालेर भयो। अब चाहिँ यहाँ लाइटहरू हरन सबै जलिरहेछ, चाहिँ केही प्रब्लम भएछ छैन। हाल्दाखेरि एकदम एकुरेट फिट भएछ। अब गाडी चाहिँ कुदाएर हेर्छौँ कति कस्तो चलिरहेछ। यहाँ हेर्नुहोस्, कुदाएर पनि एकदम राम्रो चलिरहेछ। यहाँ हेर्नुहोस्, लिथियम ब्याट्री हालेर सिध्याएपछि चलाएर पनि ट्राई गरिसकेछौँ, चलिरहेछ एकदम। पछाडिको पनि बत्तीहरू चलिरहेछ, हेर्नुहोस्। ल बन्द गर, अब वासले। यहाँ हेर्नुहोस्, अब लिथियम ब्याट्री हालिसकेँ। अब म यसलाई ट्राई गर्छु कस्तो चलिरहेछ अनि के यसमा प्रब्लमहरू छ। मैले ट्राई गरेर आउँछु, त्यसपछि फेरि भिडियोमा देखाउँछु। बन्द केटा। यहाँ हेर्नुहोस्, मैले यसलाई ट्राई गरेर आइसकेँ। चाहिँ लिड एसिड ब्याट्रीभन्दा हल्का हल्को देखिएछ चलाउँदाखेरि। पहिला त अलि गह्रौँ थियो, अब चाहिँ गाडी चाहिँ हल्को भइसकेछ लिथियम ब्याट्री हालेपछि। अनि चलाउँदाखेरि अलि उफ्रिरहेछ, त्यही हो, अरू केही प्रब्लम छैन यसमा। अनि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। ल धन्यवाद।